म भूमिराज सापकोटा, भरतपुर चितवनबाट आएको। म एक प्रकारको डेथ बडी जस्तो भएर आएको हुँ। मेरो भगवान् हुनुहुन्छ यहाँ। मैले आजीवन मेरो प्राण छन्जरी मैले डाक्टर विनोद सरलाई मैले कहिल्यै भुल्ने छैन। म मतलब किनभने जति बेला पनि म वृद्ध अवस्थामा भएर पनि मैले डाक्टर विनोद सरलाई कहिल्यै पनि भुल्ने छैन। मैले ग्रान्डीलाई मतलब किनभने र यहाँको टिमहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जो मतलब अपरेसनमा सहुलियत हुनुभएको थियो। मेन मतलब किनभने डाइरेक्टर विनय सर हुनुहुन्छ, उहाँको रेख सबै उहाँकै थ्रु मतलब भएको उहाँ टिमलाई सबैलाई धन्यवाद हुन्छ।
उहाँको चाहिँ नि बेसिकली इन्फेक्सन हो, स्पाइनको इन्फेक्सन भएको। यो चाहिँ नि आफ्टर सर्जरी, यसलाई पोस्ट अपरेटिभ इन्फेक्सन भनेर भन्छौँ। इन्फेक्सन भइसकेपछि हड्डीहरू चाहिँ मक्किएर त्यो पिपहरू जम्मा भएर नसाहरूमा दबाब परिसकेको थियो। अनि उहाँ आउँदाखेरि त बेड रिडन नै हुनुहुन्थ्यो, उहाँ ट्रलीमै हुनुभएको थियो, ट्रलीमा आउनुभएको थियो। पेन एकदमै सिभियर, त्यही भएर हामीले इमिडिएटली सर्जरी नै गर्नुपऱ्यो। सर्जरी गर्दाखेरि चाहिँ नि भित्र पिपहरू सबै सफा गऱ्यौँ अनि भित्र स्क्रु रडहरू लगाएर फिक्स गरेको छ। अनि त्यसपछि फिजियोथेरापीहरू सुरु गऱ्यौँ हामीले। हामीले सर्जरी गरेको अहिले 2 महिना भयो है, 2.5 महिना भयो, 2.5 महिना भयो।
2.5 महिना, भदौको 18 गते हो मतलब किनभने।
अनि उहाँलाई रेगुलर फलोअपमै राखिरहेको छु। उहाँ त अहिले घर पनि जानुभएको छैन, यहीँ बसिराख्नु भएको छ कि घरै जानुभएको छैन, यहीँ बसिराख्नु भएको छ।
घरमा 15 देखि आउनु पऱ्यो।
अब अहिले आज हामीले ब्लडको टेस्टहरू पनि गरेर हेऱ्यौँ, अहिले सबै नर्मलाइज भइसक्यो, एन्टिबायोटिक्सहरू सबै स्टप भइसक्यो। सर्जरी गरेपछि केही दिन अलिकति अप्ठ्यारोपनाहरू त भएको थियो है दुखेर, तर बिस्तारै अहिले फिजियोथेरापीहरू गर्दै गइसकेपछि आज त हिँड्नुहुन्छ।
भएको थियो, भएको थियो सर, भएको थियो।
उहाँको पोजिटिभ एटिट्युडले गर्दाखेरि पनि हो कि सबैको रिजल्टहरू चाहिँ नि आफू पोजिटिभ भयो भने रिजल्टहरू पनि बेटर हुन्छ होइन। त्यसैले उहाँले अब यहाँ हामीले त्यत्रो ठुलो सर्जरी गऱ्यौँ, 6-7 घन्टा जस्तो लाग्यो हामीलाई त्यो सर्जरी गर्नको लागि। तर उहाँको जुन एटिट्युड छ त्यो उहाँले कहिले पनि कम्प्लेन चाहिँ कहिले गर्नु भएन, त्यसले गर्दाखेरि पनि रिकभरी एकदमै राम्रो भयो। त्यो एकदम इम्पोर्टेन्ट पार्ट हो। मेरुदण्ड अथवा स्पाइन भनेको शरीरको पिलर हो यो। अनि यो घाँटीको भाग, त्यसपछि छातीको भाग, कम्मरको भाग गरेर बनेको हुन्छ। सानो सानो हड्डीहरू हुन्छ, त्यसको बिचमा कुरकुरे हड्डीहरू हुन्छ जसलाई हामीले डिस्क भनेर भन्छौँ। र प्रत्येक हड्डीहरूलाई, बोनहरूलाई एकअर्कासँग जोडेर राख्नको लागि त्यहाँ मसल्सहरू, लिगामेन्ट्सहरू हुन्छ। कहिलेकाहीँ के हुन्छ भने त्यो लिगामेन्टहरू, मसल्सहरूमा हड्डी पलाउन सुरु गर्छ, त्यसलाई हामीले ओसिफिकेसन भनेर भन्छौँ। त्यो ओसिफिकेसन भएको कारणले गर्दाखेरि अथवा हड्डी पलाएको कारणले गर्दाखेरि नसामा दबाब पर्दै गयो भने त्यसपछि तलको त्यो दबाब परेको भन्दा तलको भागमा कमजोरीपनाहरू बढ्दै जाने हो। अनि यो बुवाको केसमा पनि ढाडको भागमा हड्डी पलाएर नसा च्यापिँदै गइराखेको कारणले गर्दाखेरि उहाँ हिँड्न नसक्ने अवस्थामा पुग्नु भएको थियो। यस्तो अवस्थामा चाहिँ नि हामीले प्रोग्रेसिभ न्युरोलोजिकल डेफिसिट भनेर भन्छौँ। त्यो भनेको चाहिँ नि कमजोरीपना निरन्तर रूपमा बढ्दै गएको कारणले गर्दाखेरि उहाँको हामीले चाहिँ नि सर्जरी नै गर्नु पर्यो। यदि अपरेसन नगरेको खण्डमा यो कम्प्लिट प्यारालाइसिस नै हुन जाने खतरा बढ्ने भएको कारणले गर्दाखेरि हामीले चाहिँ नि उहाँको जुन हड्डी पलाएको छ, जसलाई हामीले ओसिफिकेसन अफ येल्लो लिगामेन्ट भनेर भन्छौँ, यो चाहिँ नि हाम्रो मेडिकल टर्म भयो। त्यो भनेको लिगामेन्टमा हड्डीहरू, दुईटा हड्डीहरूको बिचमा भएको लिगामेन्टमा क्याल्सिफिकेसन अथवा ओसिफिकेसन अथवा हड्डी पलाएको कारणले नसा च्यापिँदै गयो, त्यो च्यापिँदै गएको कारणले कमजोरीपनाहरू बढ्दै गयो। अनि त्यसलाई चाहिँ नि हामीले निकालिदियौँ, खुकुलो पार्यौँ। खुकुलो पार्ने बित्तिकै उहाँको खुट्टाको पावरहरू जति आउनुपर्ने हो त्यो सबै आएर उहाँ अहिले सजिलोसँग हिँड्न सक्नु भएको छ।